स्वागत छ तपाईँहरू सबलाई। आज चाहिँ विषयवस्तु के हो भने यो नेपाल प्रेस सोसाइटीमा चाहिँ अस्ति भर्खरै हिजो होला सायद, त्यहाँ चाहिँ के अरे यो हाम्रो मान्यज्यू एक नम्बर र दुई नम्बरको मान्यज्यूहरूलाई चाहिँ ज्ञापन पत्र बुझाएको रहेछ कि यो इँटा भट्टाहरू चाहिँ बन्द हुनुपर्छ भनेर। यसको विषयमा म केही कुरा राख्न चाहन्छु। जस्तै इँटा भट्टा बन्द गरिनुपर्छ भने नियमन चाहिँ गरिनुपर्छ भन्नुपर्नेमा बन्द चाहिँ कसरी गर्ने, किन गर्ने बन्द, जबकि देशमा चाहिँ बेरोजगार व्याप्त छ। अब भक्तपुरमा मात्र यस्तो ठाउँ हो, भक्तपुर मात्र एक मात्र चाहिँ यहाँ रोजगारीको लागि चाहिँ अब यो भट्टाहरू सञ्चालित छ। यो चाहिँ भट्टाहरूलाई निरन्तरता दिनुको सट्टा चाहिँ यसलाई बन्द गरिनुपर्छ भने यो चाहिँ मान्य भएन कि? अनि कस्तो खालको चाहिँ यो अभियन्ताहरू हो होइन? यसलाई अब प्रेसले पनि, अब प्रेस जगतले पनि अलिक गम्भीर रूपले लिने हो कि तपाईँहरूले भन्न खोजेको। अनि अर्को कुरा चाहिँ अब मेयर साहबले, सूर्यविनायक नगरपालिकाको मेयर साहबले चाहिँ यो प्लटिङको विषयमा चाहिँ एउटा धारणा राख्नु भएको छ प्रेस सोसाइटीमै चाहिँ प्रमाण भयो भने हामी कारवाही गर्छौँ भनेपछि अब नापीले तोकिदिएको छ, मालपोतले तोकिदिएको छ, इभन अब जिल्ला अदालतबाट पनि यो काँक्राबारी प्लटिङमा चाहिँ यत्तिको चाहिँ सरकारी जग्गा मिचेको र यत्तिको वनहरू चाहिँ फडानी भएको भनेर चाहिँ फैसला आइसकेको अवस्थामा पनि कस्तो खालको प्रमाण चाहिने हो उहाँलाई? अनि उहाँलाई चस्मा पो किनिदिनु पर्ने हो कि हामीले? हो, मेरो चाहिँ भनाइ त्यहाँनिर पनि हो। अब जनप्रतिनिधिको मिलिमत्व देख्छु कि म चाहिँ त्यहाँ चाहिँ सूर्यविनायकमा, किन भनेपछि उहाँहरूको आँखै अगाडि आँगनमै त्यत्रो प्लटिङ हुँदाहुँदै पनि प्रमाण कसरी माग्नुहुन्छ कि? अब जब कि अब वडाले सिफारिस दिएको छ ड्याङ्की ड्याङ लगाएर, अनि नगरले स्वीकृति चुपचाप मौन बस्दिएको छ। कम्तीमा त्यो गलत हो भने त उहाँहरूले चाहिँ कारवाहीको सिफारिस किन नगरेको भन्ने कुरा हो कि? कारवाही त गर्नु पर्ला नि त, उहाँहरूले कारवाहीको सिफारिस होला, के अरे सूर्यविनायक नगरपालिकाले चाहिँ कारवाही गर्न नसक्ने अवस्थाको होला, त्यो निकायमा त उहाँहरूले कारवाहीको त प्रोसेस त चाल्नुपर्ने होला नि त, सिफारिस दिनुपर्ने होला नि त, त्यो भएन। त्यो नभइसकेपछि मेरो आपत्ति त्यहाँनिर हो। कसरी चाहिँ प्रमाण माग्नुहुन्छ तपाईँहरू होइन? त्यहाँ ठाडो चाहिँ अब भन्ने हो भने सूर्यविनायक नगरपालिकाभित्र चाहिँ प्लटिङै प्लटिङ छ, प्लटिङ प्रत्येक वडा चाहिँ प्लटिङले भरिएको छ। अनि काँक्राबारीकै सन्दर्भमा भन्नुपर्दा त्यत्रो जमिनहरू चाहिँ अब सार्वजनिक जमिनहरू चाहिँ मिचेको छ, अझै पनि प्रमाण माग्नुहुन्छ। यो कुन खाले हो, कस्तो खालको चाहिँ अब जनप्रतिनिधि हो भन्न चाहन्छु कि। अनि विशेष गरेर चाहिँ यो इँटा भट्टा चाहिँ विशेष मजदुर वर्गहरूलाई चाहिँ रोजगारी दिएको ठाउँ, अनि त्यो नै बन्द गरिसकेपछि जाने ठाउँ कहाँ हो त मजदुर वर्गलाई? अहिले त बेरोजगारीले त अपराध निम्त्याउने हो, यो त जघन्य हो जस्तो लाग्छ कि, गम्भीर विषयवस्तु हो नि त। नेपाल सरकारले चाहिँ रोजगारी सिर्जना गर्नुपर्नेमा अझ भट्टाहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ कुरामा मेरो चाहिँ आपत्ति रह्यो। यो चाहिँ बरु नियमन चाहिँ गर्नुपर्छ, यसमा प्रदूषण भयो होला, प्रदूषणलाई न्यूनीकरण कसरी गर्ने होला भन्ने सन्दर्भमा स्थानीय पालिकादेखिको लिएर सम्बन्धित निकायहरू बसेर यसलाई नियमन गर्न सकिन्छ नि त। यसलाई बन्द गर्ने होइन कि, बन्द गर्नु भनेको त भोलि त बेरोजगार भएपछि यसले त अपराधै जन्माउने हो नि त बेरोजगारले त, भन्न खोजेको यही हो। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
भयो जिल्लाको जल्दोबल्दो विषयका बारेमा चर्चा गर्नुभयो, विशेष गरी इँटाभट्टाको सन्दर्भमा हैन, झिकझाक प्रविधि अपनाएर चाहिँ प्रदूषण रहित तरिकाले चाहिँ व्यवस्थापन गर्छौँ भन्दा चाहिँ व्यवसायहरू लागिरहेका छन्। अब त्यसमा सुधार्नुपर्ने पक्ष देखिएको मात्र होइन, बन्द नै गराउनुपर्छ भन्ने कुरा आएपछि पक्कै पनि यो विषयमा गम्भीर रूपमा छलफल गर्न आवश्यक देखियो। अब देशका विभिन्न क्षेत्रबाट मजदुरीका लागि आउँछन् होइन, मजदुर 6 महिना काम गरेर चाहिँ आफ्नो जीविका चलाउँछन्। त्यसरी उद्योग नै बन्द गर्ने भन्दाखेरि यहाँको जनजीवनदेखि विभिन्न क्षेत्रबाट आएकाहरूको पारिवारिक अथवा आर्थिक क्षेत्रमा पनि असर पर्छ पक्कै। यो विषयलाई यहाँले चाहिँ मनन गरेर चाहिँ जुन यहाँ आज साथीहरूको बिचमा छलफल गराउनु भएको छ। अब जुन ज्ञापन पत्र दियो बन्द गराउने भनेर चाहिँ भनियो, अब यहाँ जस्तै अभियन्ताहरूले यसलाई कसरी महत्त्वपूर्ण रूपमा यो विषयलाई उठान गर्नुहुन्छ?
त्यही त, मलाई चाहिँ गम्भीर लाग्यो यो विषयवस्तु। कुनै पनि उद्योग कल कारखाना बन्द गरिनु हुँदैन भन्ने हो। यो चाहिँ जब कि न चाइनाको लगानी छ, न इन्डियाको लगानी छ, कुनै पनि राष्ट्रको लगानी होइन नि त। यो त स्वस्फूर्त चाहिँ यहीँको पब्लिकको लगानीमा चाहिँ लाखौँ मजदुरहरूलाई चाहिँ रोजगारी दिएको छ। जस्तै अब भन्नुपर्दा अब 77 जिल्लाको चाहिँ मजदुरहरू यहाँ आएर चाहिँ काम गरिन सक्छ भनेपछि अनि यसलाई बन्द गराएर चाहिँ जाने कहाँ त? अब यो कि मजदुर वर्ग यो फेरि यस्तो पनि रह्यो। मेरो बुझाइ चाहिँ के हो भने यसलाई राजनीतिक प्रतिशोध चाहिँ साधेको हो जस्तो लाग्यो। जस्तै उनीहरूको बुझाइ के हो भने भट्टा जति चाहिँ यहाँको के अरे नेपाल मजदुर किसान पार्टीको भन्ने उनीहरूको साँघुरो बुझाइ जस्तो लाग्यो। यसले त के अरे मजदुर किसान पार्टीको मात्र होइन नि, यो त सिङ्गो रोजगारी दिने काम हो नि।
काठमाडौँका ठुल्ठुला महलहरू किन बनेको? त्यही इँटाले बनायो।
त्यही त, यो इँटा बन्द गरेर चाहिँ गर्ने चाहिँ के हो त? जस्तै अब भक्तपुरमा एक मात्र रहेको भनेको चाइनिज इँटा उद्योग थियो, अनि त्यसलाई रङ्गशाला बनाउनुपर्छ भनेर चाहिँ रङ्गशालाको लागि चाहिँ केपी सरकार ओलीले स्वीकृति दियो। त्यसमा पनि हाम्रो आपत्ति थियो कि एक मात्र, जबकि नेपालको एक मात्र चाहिँ अब चाइनिज इँटा उद्योग त भक्तपुर मात्रै थियो नि त, त्यो चाहिँ बन्द गरेर जबकि अब अन्तर्राष्ट्रिय रङ्गशाला त काठमाडौँमा हुँदाहुँदै भक्तपुरमा के को आवश्यकता त? प्रतिप्रश्न त उठ्छ नि त यहाँ त। यसलाई चाहिँ राजनीतिक प्रतिशोधले चाहिँ अब काम गरेको जस्तो लाग्यो कि।
यहाँको भने चाहिँ भएको उद्योगहरू सञ्चालन गर्ने, बन्द गर्ने होइन, बरु प्रदूषण देखियो भनेदेखि कसरी न्यूनीकरण गर्ने, कसरी वातावरण मैत्री तरिकाले चाहिँ व्यवसाय प्रवर्धन गर्ने भन्नेमा ध्यान दिनु पऱ्यो भन्नुभयो होइन।
हो, भनाइको तात्पर्य नै के हो भने नियमन गर्न सकिन्छ नि त। स्थानीय पालिका छ, वडा छ, देखिको लिएर अब जिल्ला छ होइन, कसरी जाने त यसलाई प्रदूषण चाहिँ न्यूनीकरण कसरी गर्ने त भन्ने अब नागरिक समाज पनि छ भनेपछि त्योतर्फ चाहिँ ध्यान नगएर सिधै चाहिँ बन्द गरिनुपर्छ भने चाहिँ यो त राजनीतिक प्रतिशोध देखिन्छ पूर्ण रूपले।
अहिले जुत्तादेखि टोपीसम्म सबै विदेशबाट ल्याउनु पर्ने छ होइन। अहिले पनि घर संरचना बनाउने आवश्यक इँटाहरू विदेशबाट ल्याउनु पर्ने हो कि?
त्यही त भन्दैछु त। अब भोलि आज इँटा बन्द गरिनुपर्छ भनेर भन्दैछन्, अब भोलि अब भक्तपुरको एक मात्र पहिचान भनेको अब जुजुदह भनिन्छ नि कि, अब यो पनि बन्द गर भनेपछि कहाँ हुन्छ त? यो त भएन होला नि त। यो त कम्तीमा पनि सोच्नेले पनि बोल्नेले पनि के बोल्ने भन्ने हो नि त। यो त जे पाइ त्यही बोलिदिएको छ, जे पाइ त्यही गरिदिएको छ, अभियन्ता हो भनिएको छ, ट्याङ्की ड्याङ लाएर त्यो नचाहिने कुरो विषयवस्तु उठाएको छ। साँच्चीकै उठाउनु पर्ने विषयवस्तु त यो प्लटिङले कुरूप बनाएको छ नि त। यहाँ त प्लटिङ भनेको चाहिँ अब के हो त भन्दा सार्वजनिक जग्गा नै अब मिचेर प्लटिङ गरेको छ, त्यसलाई कुरूप बनाएको छ वातावरण नै भनेपछि अब त्यो विषयमा चाहिँ नबोलिदिएर यहाँ त अनि उल्टो बोलिदिएको छ, रोजगारीमाथि धावा बोलिदिएको छ।
जस्तो यहाँको चाहिँ अब इँटा भट्टा व्यवसाय पनि छैन होइन, यसो बोल्दाखेरि चाहिँ तपाईँले त्यहाँबाट साँठगाँठ गरे भनेर यो भिडियोमा पनि कमेन्ट आउन थालिसकेको छ। के हो, के छ तपाईँको उहाँसँग व्यवसायहरूसँग?
व्यवसायहरूसँग म एउटै चिन्दिनँ। भक्तपुरको सन्दर्भमा भन्ने हो भने इँटा व्यवसायहरूसँग म कोहीसँग पनि अहिलेसम्म कोहीसँग पनि मेरो चिनजान अहिलेसम्म परिचय छैन। जबकि मेरो चाहिँ भनाइ के हो भने मजदुरहरूसँग मात्र हो। म एउटा मजदुर फ्याकल्टीकै व्यक्ति भएको नाताले मैले मजदुरको हितको कुरा गर्ने हो, किसानको हितको कुरा गर्ने हो। म स्वयं किसान हो, स्वयं मजदुर हो। मैले मजदुरी पेसा नगरिकन त खान पुग्दैन नि त मलाई। म अहिले मजदुरी पेसा नगरिकन त जीविकोपार्जन हुँदैन भनेपछि यहाँ चाहिँ रोजगार टुङ्गिने भयो कि, त्यही कारणले मात्रै हो।
श्रमिकहरूले रोजगार पाउनु पर्यो, इँटा भत्ता चाहिँ बन्द गराउनु भएन, बरु वातावरण मैत्री तरिकाले सञ्चालन गर्नु पर्यो भन्ने यहाँको यो प्रसङ्गसँगै।
एकदम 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 सही।
अनि यो प्लटिङको बारेमा छ नि, अब प्लटिङ गरेर व्यवस्थित सहर पनि बनाउन सकिन्छ, तर अब अव्यवस्थित रूपमा विपद निम्तिने खालको होइन, पानी पर्ने बित्तिकै ढल बग्ने अथवा हेल बग्ने किसिमको चाहिँ हुनु भएन, जनजीवनलाई प्रभाव पार्ने कारण किसिमले हुनु भएन, सार्वजनिक जग्गाहरू बाटोहरू चाहिँ मेटाउनु भएन होइन, मिच्नु भएन भन्ने सन्दर्भका कुराहरू जायज थियो। तर ती निकायले आफ्नै आँखा अगाडि हुँदाहुँदै त्यस्तो किन गरिरहेको छ, किन ध्यान दिइरहेको छैन, त्यो विषयमा पनि गम्भीर ध्यान आकर्षण गराउनु पर्ने अवस्था छ होइन।
अब यो यस्तो छ, मैले अघि नै पनि भने अब एउटा प्लटिङको पनि एउटा आफ्नै मापदण्ड छ, कानुनी मापदण्ड छ, अनि त्यसलाई कुल्चेर चाहिँ गरिएको छ। यहाँ चाहिँ के हो भने मैले गम्भीर आरोप लगाएँ। अब सूर्यविनायक नगरपालिका र चाँगु नारायण नगरपालिका चाहिँ अब प्लटिङकर्ताहरूको चाहिँ हलिमहली भएको क्षेत्र मान्दछु, पालिका मान्दछु। किनभने अब त्यहाँ अब नियमन छैन, अब के अरे अनुगमन गरेका छैन, त्यहाँ कति सार्वजनिक जग्गा मिचिरहेछ, कतिको अनुपातमा गर्नुपर्ने त्यो छैन। जबकि मालपोतले अब स्वीकृति दिएको छ, कसरी दिएको होला, नापीले चाहिँ कसरी नाप दिएको होला, अब त्यो गम्भीर प्रश्न छ नि त, छैन? अब जस्तै अब इट्टा भट्टाकै कुरा मैले जोड्न चाहेँ। अब इट्टा भट्टा त अहिले यहीँको माटोले उत्पादित हो नि त्यो त। अब भोलि बन्द गरियो भने एकमात्र पहिचान हो यो भक्तपुरको। मैले बुझ्दाखेरि म भक्तपुरलाई धेरै माया गर्छु, किनभने भक्तपुर चाहिँ माया गर्नेको कारण चाहिँ यहीँ खाएको छु, यहीँबाट मेरो पहिचान प्राप्त भएको छ। भक्तपुरको कला संस्कृति जो छ, शैक्षिक छ, अनि के अरे स्वास्थ्य छ, यसलाई माया गरेको हो नि त। भक्तपुरले धेरै चिज दिएको छ। जस्तै अब भक्तपुरकै सन्दर्भमा, प्लटिङकै सन्दर्भमा भक्तपुर नगरपालिकाले पनि प्लटिङ गरेको हो नि त। त्यो त नमुना बन्यो, त्यो कसैको त विरोध त छैन होला त्यहाँ, छैन माने अब त्यहाँ सार्वजनिक जग्गा त मिच्या छैन होला नि त। भन्न खोजेको यति मात्रै हो।
तपाईँले चाहिँ लामो समयदेखि यो प्लटिङको विरोधमा काम गरिरहनु भएको छ होइन? भावी योजनाहरू चाहिँ के बनाउनु भएको छ? अहिले त बर्खा सिजन सुरु हुन लाग्यो, केही दुर्घटना सुर्घटना हुनसक्छ, त्यसकारण यहाँको अबको योजना चाहिँ के छ, यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब हामीले गर्ने भनेको ध्यानाकर्षणै हो। हाम्रोमा अब हातमा केही पनि छैन। अब जस्तै हामीले मन्त्री परिषदमा पनि यही विषयलाई उठान गरेर चाहिँ मन्त्री परिषदमा ज्ञापन पत्र बुझाउँदैछौँ। अब जस्तै पालिकाको विरुद्धमा पनि पालिकाले किन नहेरेको भन्ने विषयमा पनि पालिकाले अनुगमन गर्नु पर्थ्यो, त्यो नगरेको विषयलाई पनि म मन्त्री परिषद लाँदैछु र कुरा पहिले नै भइसकेको छ, तर लिखित रूपमा चाहिँ भएको नभएको हुनाले चाहिँ म केही समयमा नै लिखित रूपमा जाँदैछु। लास्टमा म के भन्न चाहेँ भन्दाखेरि अन्तिममा चाहिँ अब यहाँ जति पनि पत्रकारहरू हुनुहुन्छ भक्तपुरमा अथवा भ्यालीमा कुनै पनि कलम चलाउने मित्रहरूले चाहिँ के चाहिँ गरिदिनु पर्यो भन्दाखेरि जनजीविकाको विषयमा पनि कलम चलाउनु पर्यो। अनि जनताको विषयमा चाहिँ कलम नचलाउने, अनि जनताकै के अरे विषयलाई चाहिँ ओझेलमा पारेर के अरे त्यही प्लटिङवालाहरूको चाहिँ अब नजिक बसेर चाहिँ समाचार लेखिनु भएन। उहाँहरूको विषयमा चाहिँ भण्डाफोर चाहिँ गर्नु पर्यो कि अब समाचार लेखिदिनु पर्यो, तपाईँहरूले बोलिदिनु पर्यो। कम्तीमा पत्रकार भनेको समाजको ऐना हुन्। समाजको ऐना भएको नाताले समाजलाई ऐना बनाएर देखाइदिनुहोस् न। यति भयो भने हामी जस्तो चाहिँ अभियन्ताहरूको काम छैन भन्छु। अझ हामीहरू त बेरोजगार हुनेवालामा छ। तपाईँहरूले मात्र लेखिदिनु भयो भने, बोलिदिनु भयो भने यो विषयमा हामीले झकझक्याउनु पर्ने आवश्यकता देखिन्न। यति नै भन्न चाहन्छु।